नमस्कार।
नमस्कार,
बारबिसे नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत निरन भट्टराई हाम्रो सामु हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हार्दिक स्वागत गरौँ। स्वागत छ निरन सर।
हस्, धन्यवाद।
अहिले यो हाल स्थानीय तहहरू आफ्ना काम कारबाहीहरूलाई व्यवस्थित गर्न नसकेको व्यापक यो गुनासो आइरहेका छन्, यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
म यहाँको प्रश्न सन्दर्भमा के भन्न चाहन्छु भने सबै स्थानीय तहहरू असक्षम छैनन्। यहाँ स्थानीय तहको कुरा गर्दा केही धेरै पुराना नगरपालिका तथा गाउँपालिका अहिले भने पहिलाका नगरपालिका र गाउँ विकास समिति, जिल्ला विकास समिति थिए। ती जो अभ्यस्त थिए, आफ्ना काम कारबाहीहरूलाई संस्थागत गरिसकेका थिए, ती नगरपालिकाहरूमा र अहिलेका गाउँपालिकाहरूमा सबै गाउँपालिका र नगरपालिकामा एउटै अवस्था छ भन्न सकिँदैन। तर कुरा के हो भने जुन नयाँ नगरपालिका तथा गाउँपालिकाहरू छन् ती नगरपालिकाहरूले आफ्नो अधिकार कार्यक्षेत्र व्यवस्थित हुँदा हुँदै पनि र आर्थिक स्रोत साधन हुँदा हुँदै पनि आफ्ना काम कारबाहीलाई व्यवस्थित गर्न नसकेको चाहिँ यथार्थ हो। अहिलेको अवस्था के छ भने जनशक्तिहरू स्थानीय तहमा जान सकिरहेका छैनन् अथवा केन्द्रले पठाउन सकिरहेको अवस्था छैन। केन्द्रले पठाएका कर्मचारीहरू स्थानीय तहमा गएका पनि छैनन्। स्थानीय तहले आफ्ना सबै शाखाहरू व्यवस्थित गर्न सकेको छैन, शाखाका काम कारबाहीहरूलाई व्यवस्थित गर्न सकेको छैन। अर्कोतर्फ के छ भने जिल्ला स्थित कार्यालयहरू, क्षेत्रीय कार्यालयहरू, विभागीय कार्यालयहरू जुन हाम्रो स्थानीय तहको पुनर्संरचना भइसकेपछि ती कार्यालयहरू स्वतः विघटन हुनुपर्ने र त्यहाँका कर्मचारीहरू स्थानीय तहमा गएर काम गर्नुपर्ने जुन अवस्था हो, त्यो अवस्था अहिले विद्यमानमा दोहोरो भूमिकामा हामी कर्मचारीहरू छौँ। अहिले जिल्लाले पनि आफ्नो केही कामहरू गरिराखेका छ, क्षेत्रीय विभागले पनि केही काम गरिराखेका, स्थानीय तहले पनि आफ्नो काम गरिराखेका छन्। त्यसमा पनि फेरि हाम्रा ऐन नियम तथा नीतिहरू पनि स्पष्ट छैनन्, किनभने स्थानीय तहले बनाउने कानुन प्रदेश कानुन अनुसार हुनुपर्ने भनेर संविधानले नै लेखिसकेको सन्दर्भमा अब हामीले बनाउने कानुन प्रदेशसँग बाजिने गरेर बनाउनु मिल्दैन। जुन स्थानीय तहलाई दिएका धेरै अधिकारहरू प्रदेशका अधिकार सूचीसँग साझा अधिकार सूचीको रूपमा पनि रहेका छन्। त्यस कारणले गर्दा हामीले अहिले कुन काम कारबाहीलाई कसरी व्यवस्थित गरेर जाने, भोलि प्रदेशको भूमिका के हुने, केन्द्र सरकारको भूमिका के हुने र नगरपालिकाको भूमिका के हुने भनेर हामी स्पष्ट नभएसम्म हामीले हाम्रा काम कारबाहीहरूलाई व्यवस्थित गर्न सक्दैनौँ जस्तो मलाई लाग्दछ।
निरन सर, यो तिनै तहको जस्तै केन्द्र, प्रदेश र स्थानीय तहको समन्वय भएर काम गर्ने हो कि यसलाई अब सिंहदरबारको अधिकार बढी स्थानीय तहमा आएछ, यसलाई आफू खुसी गर्ने हो?
यो के हो भने सिंहदरबारको अधिकार स्थानीय तहमा गएको छ भनिएको छ, तर अहिलेसम्म हामी सिंहदरबारको अधिकारलाई वास्तविक रूपमा स्थानीय तहमा दिन सकेका छैनौँ। किनभने हामी केन्द्रमा बस्ने मानसिकता कस्तो छ भने केन्द्रीकृत मानसिकताबाट व्यवहारिक रूपमा हामी रूपान्तरण हुन सकेको अवस्था चाहिँ छैन। व्यवहारिक रूपमा हामी रूपान्तरण हुन नसक्दा अहिले पनि जनशक्तिलाई स्थानीय तहमा पठाउन सकेको छैन, सबै अधिकारलाई स्थानीय तहमा पठाउन सकिएको छैन। तर अहिले स्थानीय तहले आफ्नो काम कार्य, जस्तो उदाहरणको लागि स्थानीय तहमा अहिले स्वास्थ्य औषधिहरूको चाहिँ अभाव भयो, शिक्षा क्षेत्र अस्तव्यस्त भयो भनेर भनिएको छ। जबसम्म स्वास्थ्य क्षेत्रलाई चाहिने आवश्यक पर्ने औषधि खरिदको लागि पैसा गएको छैन, स्वास्थ्य क्षेत्र अन्तर्गतको कर्मचारीहरूको तलबको लागि मात्रै गएको छ भनिसकेपछि स्थानीय तहले अहिले औषधि खरिदको लागि पैसा छैन, शिक्षा क्षेत्रमा पदपूर्तिको लागि, अन्य व्यवस्थापन समिति गठन गर्न लगायत विविध विषयमा व्यवस्थित गर्नेको लागि न जनशक्ति छ न आर्थिक स्रोत साधन छ। यस्तो अवस्थामा स्थानीय तहले तुरुन्तै अगाडि बढ्न सक्ने अवस्था छैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा जे जसरी चर्चा परिचर्चा भएको छ त्यसमा केही सत्यता हुन पनि सक्छ, किनभने भर्खर मात्र आएका जनप्रतिनिधिहरूले सबै आफ्ना काम कारबाहीहरूलाई व्यवस्थित गर्न नसक्नु, हिजोको एउटा लामो समयसम्म कर्मचारीले शासन गरिरहेको जुन स्थानीय तहहरू थिए अहिले जनप्रतिनिधिको भूमिकामा आएको छ। जनप्रतिनिधि र स्थानीय तहका पुराना कर्मचारीहरूको बीचको केही एउटा असमझदारीका कारणले पनि काम कारबाहीहरू व्यवस्थित हुन सकेका छैनन्। मलाई लाग्छ भोलिका दिनमा ऐन, नीति नियम कानुन, जनशक्ति र आर्थिक स्रोत साधन पर्याप्त मात्रामा हुँदा र ती कुराहरू व्यवस्थित हुँदा सबै कुराहरू व्यवस्थित भइजान्छ।
तिनै तहको समन्वयमा हुने हो कि आफू खुसी गर्न पाउँछ स्थानीय तह?
होइन, समन्वय त हाम्रो यो जुन किसिमको स्थानीय तहको पुनर्संरचना भएको छ, केन्द्र, प्रदेश र स्थानीय तह एक आपसमा समन्वय गर्ने, सहकार्य गर्ने र सहअस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने भनेर स्पष्ट व्यवस्था गरेको छ। र यो हाम्रो सङ्घीयता एउटा सहकारितामा आधारित सङ्घीयता भएको कारणले गर्दा पनि हामी तिनवटै तहले समन्वय गर्नुपर्छ र एकले अर्काको अङ्गसँग फरक रहेर काम गर्ने चाहिँ होइन।
जनप्रतिनिधिविहीनको अवस्थामा हजुरले स्थानीय तहमा थुप्रै अनुभव सँगाल्नु छ, थुप्रै काम गर्नुभएको छ र अहिले र यो जनप्रतिनिधि आइसकेपछि र जनप्रतिनिधिविहीनको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हिजोको दिनमा जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, कर्मचारीहरूले लामो समयसम्म स्थानीयको विकासको अभ्यास गरे। त्यो अभ्यासको क्रममा हामीले जनसहभागितालाई पनि सँगसँगै लाने प्रयास चाहिँ गरेको हो। जनप्रतिनिधि नहुँदाको अवस्थामा पनि कर्मचारीहरू आफैले मात्रै निर्णय गरेर अगाडि बढेका होइनन्।
स्थानीय राजनीतिक दललाई एउटा संयन्त्र बनाएर अथवा संयन्त्र नहुँदाको अवस्थामा पनि एउटा सामूहिक बैठक बस्ने निर्णय गर्ने परिपाटीको विकास गरेर र हरेक योजना बनाउनेदेखि कार्यान्वयन गर्ने र हरेक चरण र तहहरूमा स्थानीय जनतालाई सहभागी गराउने एउटा किसिमको जुन किसिमको एउटा संस्थागत व्यवस्था गरेर हामी अगाडि बढिरहेका थियौँ। तथापि अहिले जुन जनप्रतिनिधि आइसकेपछि अहिले जुन किसिमको हाम्रो स्थानीय स्वायत्त शासनको मर्म हो, जसले जनताले आफ्नो जनप्रतिनिधि मार्फत शासित हुन पाउने जुन अधिकार हो त्यो स्थापित भएको छ। तर कहिलेकाहीँ मैले भनिसकेँ, एउटा काम गर्ने एउटा बानीमा अभ्यस्त भइसकेको मानिसहरू राजनीतिक दलसँग बसेर काम गर्दा केही कुरा अप्ठ्याराहरू आएका छन्, जनप्रतिनिधि र कर्मचारीहरू बीच असमझदारी बढेका भन्ने कुराहरू पनि आएका छन्। तर सबै ठाउँमा त्यो अवस्था पनि छैन। जस्तो बारबिसे नगरपालिकाको कुरा गर्दा जनप्रतिनिधि र कर्मचारीहरू बीचको सम्बन्ध राम्रो छ। बारबिसे नगरपालिकाले आफ्ना काम कारबाहीहरूलाई व्यवस्थित किसिमले अगाडि बढाइसकेको छ। अहिले पनि हेर्नुहुन्छ भने हामी 60% भन्दा माथि हाम्रा आयोजनाहरू सम्पन्न गरिसकेका छौँ भने अब नीतिगत रूपमै हामी अगाडि बढ्ने, ऐन कानुनहरूलाई व्यवस्थित गराउने सन्दर्भमा कानुनी सल्लाहकार नियुक्ति गरेर हामीहरूले चाहिँ ऐन नियम कार्यविधिहरू बनाउँदैछौँ र नगरपालिकाको एउटा मास्टर प्लान बनाएर अगाडि बढ्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ।
यहाँ अहिले बारबिसे नगरपालिकामा हुनुहुन्छ, त्यो अहिले जनप्रतिनिधि पनि आइसकेका छन्, जनप्रतिनिधि र तपाईँको समन्वय कसरी अगाडि बढिरहेको छ?
हाम्रो सम्बन्ध सुमधुर छ र हामीहरू मिलेर अगाडि बढिरहेका छौँ। कर्मचारी र जन।